सिंहदरबारभन्दा बलियो बैंकको खल्ती, प्रधानमन्त्रीभन्दा 10 गुणा धनी बैंकका सिइओ। नमस्कार, आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जसले तपाईँलाई सोच्न बाध्य बनाउनेछ। एउटा देशको प्रधानमन्त्री जो 3 करोड नेपालीको भाग्य र देशको भविष्यको रेखा कोर्छन् र अर्को एउटा व्यक्ति वाणिज्य बैंकको सिइओ जो हजारौँ निक्षेपकर्ताको पैसा र नाफाको हिसाब राख्छन्। सुन्दा अचम्म लाग्न सक्छ, तर नेपालमा एउटा बैंक चलाउने व्यक्तिको मासिक तलब देश चलाउने व्यक्तिको भन्दा 10 गुणाले बढी छ। शक्तिको केन्द्रमा रहेका प्रधानमन्त्री भन्दा पैसाको बिटोमाथि बस्ने सिइओ किन धनी छन्? आजको विशेष रिपोर्टमा चर्चा गर्दैछौँ। सत्ता र सम्पत्तिको यो विशाल अन्तर हेरौँ। वित्तीय क्षेत्रको चमक धमक, यहाँ अङ्कको खेल हुन्छ र त्यो खेलको क्याप्टेन हुन्छन् सिइओ। नेपालका ठुला वाणिज्य बैंकहरूका सिइओको मासिक तलब मात्र हेर्ने हो भने पनि सामान्य मानिसको कल्पना बाहिर छ। 6 लाखदेखि 12 लाख रुपियाँसम्म मासिक तलब बुझ्ने बैंकरहरूको वार्षिक आम्दानी करोड नाग्छ। तर यो त सुरुवात मात्रै हो। बैंकले कमाउने नाफाबाट उनीहरूले 5 लाखदेखि 30 लाख रुपियाँसम्म बोनस हात पार्छन्। गाडी इन्धनका लागि मात्रै महिनाको 1 लाख खर्च गर्ने सुविधा र परिवारसहितको लाखौँ बिमा हुन्छ। घर भाडाकै लागि 1.5 लाखसम्मको सुविधा पाउने यी सिइओहरूको जीवन कुनै अन्तर्राष्ट्रिय कर्पोरेट लिडरभन्दा कम छैन। अब नजर घुमाऊ देशको कार्यकारी प्रमुखतिर, जसको काँधमा देशको रक्षा, परराष्ट्र नीति र बजेट निर्माणको भार छ। नेपाल सरकारको तलबमान अनुसार प्रधानमन्त्रीको मासिक तलब 77,280 रुपियाँ मात्रै छ। त्यसमा 20,000 राज्य भत्ता थपिन्छ। एक दिनको भ्रमण भत्ता 3,000 तोकिएको छ। हो, उनलाई सुरक्षाको घेरा छ, 50 जनासम्मको सचिवालय छ र राज्यले उपचार खर्च बेहोर्छ। तर खल्तीमा आउने नगद र व्यक्तिगत विलासिताको हिसाब गर्ने हो भने एउटा सिइओको तुलनामा प्रधानमन्त्रीको तलब पकेट मनी जस्तै देखिन्छ। यी दुई बीचको अन्तरलाई मसिनो गरी केलाएर हेरौँ। एकातिर बैंकका सिइओ छन् जसको इन्धन खर्च मात्रै 1 लाख पुग्छ, अर्कोतिर प्रधानमन्त्री छन् जसलाई मासिक 306 लिटर पेट्रोल सरकारी कोटामा दिइन्छ। एकातिर बैंकका सिइओ छन् जसको आवास सुविधा नै 1.5 लाख हुन्छ, अर्कोतिर प्रधानमन्त्री छन् जो सरकारी निवासमा बस्छन् तर व्यक्तिगत सम्पत्ति जोड्न उनको तलबले मात्रै सम्भव छैन। यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ, के देश चलाउने व्यक्तिको पारिश्रमिक यति कम हुनुले भ्रष्टाचारलाई मलजल त गरिरहेको छैन, वा निजी क्षेत्रको यो व्यापक तलबले बौद्धिक जनशक्तिलाई राजनीतिभन्दा कर्पोरेटतिर मात्रै आकर्षित गरिरहेको छ? निजी क्षेत्रमा कार्य सम्पादनको आधारमा तलब हुन्छ। बैंकले अर्बौँ कमाउँदा सिइओले त्यसको हिस्सा पाउँछन्, तर राजनीतिक सेवा हो। यद्यपि जिम्मेवार र पदको गरिमा अनुसार प्रधानमन्त्रीको तलब यति कम हुनु व्यावहारिकतामा देखिँदैन। एउटाले निजी क्षेत्रका लागि काम गर्छन्, अर्कोले सार्वजनिक हितका लागि। तर विलासिताको स्केलमा जनताको सेवक भनिने प्रधानमन्त्री कर्पोरेट मालिकभन्दा कैयौँ पछाडि छन्। सिंहदरबारको शक्ति कि बैंकका सिइओको खल्ती, यो केवल अङ्कको खेल मात्र होइन, यो नेपालको सरकारी र निजी क्षेत्र बीचको ठुलो खाडलको ऐना पनि हो।